Welcome to my vlog. आज चाहिँ हामी यहाँ सुकुटे जाँदैछौँ। ल तिमीहरू
हेलो नमस्ते जोजोलप्पा। हो त्यसले ब्याक मिडलमा हालिदिउँ न त।
खोइ तिमीहरू कहाँ छौ है? सानो सानो मान्छेहरू
ए सरी, यहाँ खाली हो।
अट्यो सबै।
अट्यो।
ल सबैजना यहाँ फेन्ट हुन लागिसक्यो है। भोमिट गरे गरेछन् पालै पालो।
हामी त नगर्ने पार्टी हो। ए देखाउँदै हामी नगर्ने पार्टी हो है।
हो ल यो तिनजना चाहिँ भोमिट नहुने रहेछ लास्टमा उफारेर पनि भोमिट नहुनेहरू।
झोला बोकेर
नमस्ते। ए हो पहिला भोमिट गर्ने मान्छे यिनीहरूले गर्दा चाहिँ मलाई पनि भोमिट आइसक्यो यार। पहिला पनि हामी उता कालिम्पोङ जाँदाखेरि कि कहाँ जाँदा, कालिम्पोङ जाँदा यही बाटो हो, त्यो बेला आउँदाखेरि पनि है औषधि खाएर आएको एकचोटि भोमिट भएको भाइ।
तिमी पनि गाडीमा बस्नु नसक्ने होइन?
मलाई त रिङ्गटा लागिरहेको छ यार, म त बेहोस हुन्छ जस्तो।
सबैजना कैसा लग रहा है?
हामी चाहिँ पुगिसकेको छौँ सुकुटे बिचमा। कुन रिसोर्ट रे यो? Royal resort.
Goyal
room पनि हाम्रो चाहिँ एकदमै दामी छ। यहाँ सबैजना सेक्सी सेक्सी भइरहेछ है। ओहो हामी मान्छे जस्तै नै दामी दामी रुम पनि छ। यिनीहरू चाहिँ खाजा खान हतार मानिसकेको छ। अब हामी जाँदैछौँ खाजा खानको लागि, स्न्याक्सको लागि। Let's go guys. पानी परेर चाहिँ झ्याउ भइरहेछ यहाँ अलिअलि।
सो यो चाहिँ रोयल रिसोर्ट रहेको छ, एकदमै राम्रो ठाउँ रहेको छ, एकदम राम्रो भ्यू, एम्बियन्स पनि एकदमै बवाल रहेको छ। राम्रो ठाउँ देखेपछि चाहिँ हामी केटीहरूलाई चाहिँ फोटो भिडियो लिन चाहिँ हतारै हुन्छ। यस्तो राम्रो ठाउँमा चाहिँ फोटो भिडियो नलिउँ पनि कसरी, एकदमै राम्रो ठाउँ रहेको छ।
बर्फु लागिरहेछ, चिकन खाइरहेछ।
त्यसपछि हामी स्न्याक्स गर्दैछौँ। बिचबिचमा चाहिँ मैले यो भिडियोमा चाहिँ भोइस म्युट गरेको छौँ, किनभने चाहिँ ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि कपिराइट लाग्न सक्छ, त्यसैले। सो हाम्रो ग्रुपको गर्ल्सहरू चाहिँ एकदमै इन्जोय गरिराखेको छ। Welcome snacks सकिसकेपछि चाहिँ अब हामी बाहिर आयौँ। बाहिर आउने बित्तिकै चाहिँ गीत बजाइदिनु भयो यताको मान्छेहरूले चाहिँ। केटीहरू चाहिँ स्विमिङ जाने भनेर बसिराखेको थियो। सो गीत बज्ने बित्तिकै त उफ्रिन थालिसके। त्यसपछि हामी चाहिँ एकछिनमै चाहिँ स्विमिङ गर्नको लागि गइहाल्यौँ। स्विमिङमा पनि एकदम रमाइलो भयो। स्विमिङ सकेपछि फ्रेस भएर फेरि हाम्रो डान्स सुरु स्टार्ट गर्ने चाहिँ हामीहरू नै थियो।
डान्स भयो।
त्यसपछि अरू ग्रुपकाहरू पनि आएर इन्जोय गर्न थाले। हाम्रो डान्स चाहिँ अनलिमिटेड थियो। 8 बजेदेखि सुरु गरेको डान्स चाहिँ हामीले 12 बजेसम्म चाहिँ ननस्टप डान्स गरेका थियौँ। हाम्रो डान्स हेरेर चाहिँ अरू मान्छेहरू पनि छक्क परेका होला। सबैजनाले हामीलाई ट्वाल्ल ट्वाल्ल हेरिरहेको थियो र हामीलाई हेरेर उहाँहरू पनि रमाइलो गरिराख्नु भएको थियो। हेर्न सक्नुहुनेछ यहाँ हाम्रो डिम्पलको यस्तो पसिना पसिना हुने गरेर डान्स गरेको छ। घाँटीभरि पुरै पसिना बगिरहेको छ कि उसको, तर पनि उसलाई एकदम रमाइलो भइरहेको थियो। मजाले ऊ फेरि नाच्दैछन्। सबैजना यसरी नै रमाइलो गर्दैछन्। खान रोकिन्छ तर डान्स रोकिँदैन, यस्तो भइरहेको छ। यताबाट एउटा उताबाट एउटा डान्स त आमामामा छक्क पऱ्यो हो केटीहरू नाचेको देखेर त। हुन त म पनि एउटा डान्सरै हो, मलाई नि एकदमै डान्स गर्न रमाइलो लाग्छ। ऊ काले दाई काले दाई भन्दैछन् सबैजना। यो मान्छे चाहिँ अलि झ्यापमा छ, तर ऊ पनि एकदमै रमाइलो गर्दैछ। ऊ ज्याकी आउन क्लक it नाचौँ न भन्दैछ के। यो भिडियोहरूमा चाहिँ साउन्ड म्युट गर्न नपरेको भए अझ यस्तो रमाइलो हुन्थ्यो नि यो भिडियो हेर्नेलाई। सो एडजस्ट गरेर हेरिदिनु होला हजुरहरू। अब जो जो आएको छ उहाँहरूलाई चाहिँ थाहा होला कि कतिको रमाइलो भएको थियो भनेर। एकदमै अनलिमिटेड रमाइलो भएको थियो। सो हजुरहरूले हामीहरूलाई हेरेर पनि थाहा पाउन सक्नुहुनेछ कि हामीले कतिसम्मको रमाइलो गरेका थियौँ भनेर हेर्न सक्नुहुनेछ। सबैजना आफ्नै पारामा चेयर्स गरौँ गाइज भन्दै फेरि डान्स सुरु भयो।
ल अब केटीहरूको
अनलिमिटेड डान्सरहरू हो सबैजना चाहिँ।
सबैजना झ्यापमा खाएर पिएर आफ्नो पारामा चाहिँ इन्जोय गर्दैछन्। सो यो हेरेर मलाई पनि यति रमाइलो भएको छ, यो भिडियो हेरेर एडिट गरिराख्दा मलाई यति रमाइलो लागिरहेको छ। सो हजुरहरू पनि रमाइलो मान्दै चाहिँ हाम्रो भिडियो हेरिदिनु होला, लास्टसम्म चाहिँ हाम्रो भिडियो हेरिदिनु होला प्लिज गाइज। हामी चाहिँ जस्टिन बिबरको बेबी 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 ओ ये भनेर नाच्दैछौँ। सो हजुरहरूले हाम्रो लिपसिङ हेरेर पनि थाहा पाउन सक्नुहुनेछ तपाईँहरूले चाहिँ कुन गीतमा नाच्दैछौँ भनेर। मिलेको भए त हाम्रो भोइस हालेरै भिडियो राख्थेँ, के गर्नु कपिराइट लागिहाल्छ युट्युबमा, यही हो प्रब्लम सबसे नहुने भनेको। गाह्रो छ नि भिडियो एडिट गर्न पनि भिडियो हाल्न पनि धेरै गाह्रो छ। सो सपोर्ट गरेर हेरिदिनु होला गाइज। हेर्नु सबैजना आफ्नै पारा पारामा छन् कि। चेयर्स गऱ्यौँ, खायौँ, पियौँ अनि फेरि हाम्रो डान्स सुरु हुन्छ। यही हो केटीहरूको पारा चाहिँ एकदमै रमाइलो भइरहेछ, सबैजना आफ्नै पारामा चाहिँ हेर्न सक्नुहुनेछ। अब फेरि डान्स सुरु भयो वर्ल्ड कपको, हाम्रो अनलिमिटेड फन भइरहेको छ है। सो मलाई अब कति मात्रै बोलौँ भइसक्यो, बोल्न आएन। सो हजुरहरू भिडियो हेर्दै गर्नुहोला, हामी नाचेको उफ्रेको हेर्दै गर्नुहोला। जे जे आउँछ त्यो त्यो बोले, अब बोल्ने केही बाँकी नै छैन, खालि नाच्या नाचै छन्, अरू त के बोल्नु। उफ्रिँदै कति मात्रै रमाइलो भएको छ, सबैको पसिनै पसिना भइसक्यो कि, तर पनि नाच्न पुगेको छैन यहाँ।
गाइस, आजको दिनहरू पनि सकिसक्यो। सबैजना डान्स गरेर ऊ यहाँ पसिना यस्तो छ। आमामामा, यहाँ फेस हेर्नु हाम्रो ओ my God, पसिनै पसिना। कस्तो भयो आजको दिन?
रमाइलो।
अब चाहिँ हाम्रो डिनरको टाइम हुँदैछ। कस्तो आनन्द आमा, यहाँ त शीतल है। यिनीहरू पानीमा भिजेर आएको। तन्न तन्न खाऊ है, है तन्न तन्न खाऊ है तिमीहरू, तन्न खाऊ है। न्यापकिन सबै लागिसक्यो। मासु लिऊ है, मासु तिमी धेरै दुब्लाइसक्यो।
तरकारी त खाँदैन हौ। ए मेरो गाजर
डिम्पल ल्याम्म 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 खाऊ है। ल खाऊ खोइ। ल्याम्म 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 खाऊ त। एकदमै रमाइलो भयो यार आज त है।
तर यार मलाई तँसँग आउँदा जहाँ पनि रमाइलो लाग्छ भने।
म कम्प्लिमेन्टको लागि एकदम राम्रो मान्छे हो नि त होइन?
Yes, it's all because of Jackie.
यतिको भन्ने मान्छे चाहिँ चाहियो है।
तर थाहा छ मेरो लाइफमा टर्न ओभर भएको भनेको ज्याकीले गर्दाखेरि हो कि, because she is very sweet के, त्यही भएर।
Oh my God.
It's like, के भन्छ, के हो त्यसको नाम, हेलीको सिग्नेचरवाला टी टी टी।
को हो त्यसको?
सो अब चाहिँ रातिको 12 बजिसकेको छ। Good night guys, thank you for watching. Vlog लास्टसम्म हेरिदिनु भएकोमा प्लिज सपोर्ट गरिदिनु होला।
अहिले रातिको 12:30 बजे यिनीहरू यहाँ वर्ल्ड कप हेर्न जाऊँ भनेर कराउँदैछ यार। आधी चाहिँ सुतिसक्यो यार। ल
यामाल, या स्पेन यामाल।
कसको सपोर्टर रे आज? आज स्योर मेस्सी जित्यो यार, अर्जेन्टिना। अब आज के रे स्पेन हार्छ आज है, स्पेन हार्छ यार।
यहाँ चाहिँ मेरो साथीले रातिको 12:30 बजे चाहिँ मेरो तारिफ गर्दै थियो, तर के गर्नु, ब्याकग्राउन्ड साउन्डले गर्दाखेरि चाहिँ भोइस म्युट गर्नु परेको छ। यसले चाहिँ मेरो एकदम राम्रो राम्रो तारिफ गरेको थियो। यो सुनेर मलाई कस्तो खुसी लाग्छ कि। सो पहिला चाहिँ हामी दुश्मन थियो स्कुलमा हुँदाखेरि, 11 पुगेपछि चाहिँ हामी बेस्ट फ्रेन्ड भयो। अब चाहिँ हाम्रो फ्रेन्डसिप चाहिँ 10 इयर्स कम्प्लिट भइसकेको छ, त्यही भएर पनि एकदमै खुसी लाग्छ। अब साथीले आफ्नो तारिफ गरेपछि त खुसी त कसलाई नलागोस् है। सो सबैजनाले भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो यति भन्दै मेरो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। Thank you for watching, guys. Please support me. Bye bye. Thank you for watching.